चुकाउन, झुक्क्याउन सफल भएका छन्। हाम्रो एकतालाई फुटाउन सफल भएका छन्। त्यसै कारण उनीहरू हामीलाई दबाउन सफल भएका छन्। त्यसै कारण हामीले फेरि फेरि सङ्घर्ष गर्नु परेको छ र फेरि फेरि बलिदान दिनु परेको छ। 7 सालमा त्यत्रो जनवार आयो क्रान्तिको, तर प्रजातन्त्र कसरी फर्क्यो भन्दा प्रजातन्त्र सार्वभौम सत्ता नागरिकहरूमा लिएर फर्किनु पर्थ्यो, तर प्रजातन्त्र श्रीपेच लगाएर फर्क्यो। सुरुमै त्यही प्रथम ग्रासे मच्छीका पात। हाम्रो लोकतन्त्र शक्तिका स्रोत जनता हुन् भनेर हुनुपर्थ्यो। आन्दोलनका नायकहरूले लोकतन्त्रको अभिवादन पाउनु पर्थ्यो, तर लोकतन्त्र प्राप्ति त्यसबेला त्रिभुवनको हात यसो हल्लाएर आशीर्वाद दिँदै आयो। आन्दोलनकारी शक्तिहरू कतै राजाको खोकिलामा फर्किए। जो आन्दोलनकारीहरूले राजा फर्काए पनि खोकिलामा फर्काउनु पर्थ्यो, तर आन्दोलनले राजा फर्कायो र प्रजातन्त्र खोकिलामा फर्क्यो। कमजोरीहरू भए। यसको अर्थ यो होइन कि ती कमजोरीले त्यस परिवर्तनको महत्तालाई, गरिमालाई समाप्त पार्न सक्छ, त्यो होइन। त्यस परिवर्तनको महत्त्वलाई, त्यसको गरिमालाई ती कमीहरूले फरक पार्न सक्दैन। यद्यपि राणा शासन फेरियो, श्री 3 छोडेर श्री 1 भएर राणा शासनकै प्रधानमन्त्री, श्री 3 प्रधानमन्त्री, श्री 1 प्रधानमन्त्री भएर तिनै राणा प्रधानमन्त्री नै प्रधानमन्त्री भएर आयो। आन्दोलनको सफलताको हैसियत आन्दोलनकारीहरूले गृहमन्त्रीसम्म पाउनेको सीमाभित्र रह्यो, शासकीय हक होइन, मन्त्रालय पाउनेसम्मको सीमाभित्र रह्यो। तर त्यो यस्तो परिवर्तन थियो, त्यसलाई जति सीमित गर्न खोजिए पनि वस्तुतः त्यसले राणा शासनलाई ढालेको थियो, अन्धकार युगलाई समाप्त पारेको थियो। राजतन्त्र फर्किए पनि हुन त राणाहरूले राजालाई कार्यकारी अधिकार नदिएर राणाहरूले कार्यकारी अधिकार चलाए। राजाले हामीलाई दमन नगरेर राणाले दमन गरेकोमा हामीले चित्त दुखायौँ। राजाले दमन गर्नु पर्थ्यो, राणाले दमन गरेकोमा चित्त दुखायौँ र राणा हटायौँ, राजा चाहिँ फेरि फर्कायौँ। परिणाम त 17 साल आउनु थियो, आयो, फेरि लडाइँ। कमीहरूका सिलसिलाहरू छन्, तर 17 साल आयो, 17 सालमा लोकतन्त्र खोसियो, तानाशाही लादियो, फेरि राजतन्त्रलाई खुलेआम निरङ्कुश घोषणा मात्रै गरिएन, राजतन्त्र खुलेआम निरङ्कुश भएर आयो। मौका पर्ने बित्तिकै कुनै पनि हिंसक तत्त्वले आफ्नो हिंसक प्रवृत्ति मौका पर्ने बित्तिकै देखाउँछ, देखायो। तर मैले भन्ने गरेको छु एउटा, कहिले कहिले आन्दोलनका परिवर्तनका उपलब्धिहरू खोसिन्छन्, हाम्रो इतिहासमा पनि खोसिए, तर त्यसले पारेको प्रभाव, त्यसले ल्याएको परिवर्तन, त्यसले ल्याएको जनजागरण र त्यसको प्रभाव त्यो चाहिँ खोसिन सक्दैन। 17 सालमा प्रणाली खोसियो, तर जनजागरण, जनचेतना र जनताले उपभोग गरिसकेका अधिकारहरूको टेस्ट त्यो चाहिँ खोस्न सकिएन। त्यसकारण जनता 104 वर्षसम्म राणा शासन सह्यो होला, यद्यपि त्यस बिचमा पनि बाँकावीर जस्ता शहीदहरू, लखन थापा जस्ता या महिला जागरणका प्रतीकका रूपमा रहेका विद्रोही योगमाया जस्ता, अथवा त्यसपछि 57 सालका 4 शहीदहरू, अथवा त्योभन्दा अगाडि मकैका खेती लेख्ने कृष्णलाल आदि, उहाँहरूले एउटा जागरण, एउटा सन्देश र आन्दोलन अगाडि बढाइरहनु थियो। त्यसपछि 97 सालमा 4 जनालाई जनता तर्साउनका लागि घोषणा गरेर नगरा पिटेर कसैलाई खरीको भोटमा झुन्ड्याइयो, कसैलाई शोभा भगवतीमा, कसैलाई सिफलमा गोली हानेर मार्यो र जनता तर्सिएन। आज हामी साहित्यिक कार्यक्रम पनि गरिरहेका छौँ। सिद्धिचरण श्रेष्ठ जस्ता, गोपाल प्रसाद रिमाल जस्ता चेतनाको बिगुल फुक्ने कवि साहित्यकारहरू जन्मे। चेतनाको हिसाबले भन्ने हो भने सिद्धिचरण श्रेष्ठको तुलनामा सायद अरू छैन होला। त्यसैले होला सिद्धिचरण श्रेष्ठ काव्य रचनाकै कारणले, साहित्यिक रचनाकै कारणले, उनको अग्रगामी चेत र त्यस अनुसारका उद्घोषकै कारणले वर्षौँसम्म जेल बस्नु पर्यो। र अनेक साहित्यकारहरू, कविहरूले विभिन्न ढङ्गले जनजागरणका प्रयासहरू अगाडि बढाए, गायकहरूले अगाडि बढाए र 7 सालको आन्दोलनको अरू विभिन्न कारणहरू छन्, तर त्यसभित्र आन्तरिक जनजागरणको कारण पनि छ। र 7 सालको युगान्तकारी र अहिलेसम्मको नेपालको इतिहासमा भएका परिवर्तनहरूमध्ये, सामाजिक राजनैतिक परिवर्तनहरूमध्ये सर्वाधिक ठुलो, सर्वाधिक महत्त्वपूर्ण, सर्वाधिक दूरगामी महत्त्व राख्ने परिवर्तन 7 सालकै हो, जसको जगमा नै त्यसभन्दा पछिका जागरणहरू, आन्दोलनहरू, परिवर्तनहरू जे भए 7 सालको परिवर्तनको त्यसले जुन ज्योति दियो, त्यसले जुन राप दियो, त्यसले जुन ताप दियो, त्यो दूरगामी महत्त्वको थियो र त्यसैबाट पछिका आन्दोलनहरू जन्मिए र त्यसको लगत्तै पछि जन्मिएका हामीहरू जस्ता 7 सालको आन्दोलनको समाप्तिपछि, आन्दोलनपछि नै जन्मिएका हामीहरू जस्ता, म पनि 8 सालमा मात्रै जन्मिया हो। सायद म 90 सालमा जन्मिएको भए अथवा 80 सालमा जन्मिएको भए कि आन्दोलनलाई अलिक पूर्णता दिन्थेँ कि आन्दोलनका बारेमा आज अलिक बढी आलोचक हुन्थेँ होला। न म त्यो आन्दोलनलाई बढी पूर्णता दिन उपस्थित थिएँ, उपस्थितै नभएको हुनाले मसँग त्यस आन्दोलनका प्रति बढी क्रिटिकल एप्रोच राख्ने हैसियत पनि छैन। मैले त्यस आन्दोलनको महत्ता, गरिमा, त्यसको दूरगामी महत्त्वको बारेमा चर्चा गरिरहेको छु। वास्तवमा नै 7 सालको आन्दोलन साह्रै महत्त्वपूर्ण आन्दोलन थियो, सर्वाधिक महत्त्वको आन्दोलन थियो। आज हामी यस ठाउँमा आइपुगेका छौँ। अलिक छिटै अल्मलिने, आम जनता त्यति अल्मलिँदैन, उसले धेरै बुझ्नु पर्दैन। दर्शनमा पनि बुद्धिजीवीहरू अलिक बढी अल्मलिनुहुन्छ। आम किसानलाई सोध्यो भने अल्मलिँदैन, उसले यति चाँडो बुझ्छ, आकाशमा बादल आयो भनेपछि पानी पर्छ, मौसम अब के हुन थाल्यो, कहिले बिउ राख्नुपर्छ, कहिले उखेल्नुपर्छ, कहिले रोप्नुपर्छ, त्यो मौसमको उसले बुझ्छ। अब धेरै बुद्धि खेलाउँदा खेलाउँदा त्यसलाई एउटा दर्शनको विषय, एउटा आग्रहको विषय, बनाएपछि पनि त्यसले बाटो बिराउँछ। बादलमा कहिल्यै पनि साधारण किसानले इन्द्र देख्दैन। बादलमा इन्द्र देख्नु र इन्द्रले पानी वर्षाएको देख्नु बौद्धिक स्तरीयताको कथा नै हो, दर्शन होइन। बादल आउनु र पानी पर्नु जो किसानले सजिलो बुझ्छ त्यो चाहिँ लोकायत हो, चार्वाक हो, त्यसलाई साङ्ख्यतिर पनि लान सकिन्छ। मैले यो प्रसङ्ग किन भनेको भने जहिले पनि बुद्धिजीवीहरू चेतना सिर्जना गर्ने र त्यसलाई छर्ने प्रकाशका ज्योतिपुञ्ज हुन्छन् र सबभन्दा बढी अल्मलिने पनि बुद्धिजीवीहरू नै हुन्छन्। कहिले कहिले बुद्धिजीवीहरू गजबसँग अल्मलिदिन्छ, सबै भनेको होइन, एउटा सेक्सन अल्मलिराखेको हुन्छ बुद्धिजीवीहरू। मैले एकाधपल्ट भनेको छु, बुद्धिजीवीसँग असाधारण क्षमता हुन्छ, असाधारण क्षमता हुन्छ। त्यसकारण उसले सप्रियो भने पनि धेरै राम्रो काम गर्छ, बिग्रियो भने पनि बिगार्दिन्छ, मजाले बिगार्छ। मैले एक ठाउँमा बोल्दाखेरि भनेको थिएँ, बुद्धिजीवी सप्रियो भने उसले कविता लेख्छ, उसले साँच्चै जागरणको कविता लेख्छ। यो नेपाली शिर उचाली संसारमा लम्कन्छ जस्ता, जाग जाग जस्ता, अन्धविश्वास तोड्ने खालका। कहाँ जान्छौ यात्री, मानिसको काँधमा चढेर कहाँ जान्छौ, कुन तीर्थस्थलमा जान्छौ, कुन पूजा सामग्री लान्छौ, के चढाउँछौ, फर्क फर्कै जाऊ समाऊ आर्तहरूको गाउँ। एउटा समाज कल्याणको सन्देश दिन्छ, जागरणको सन्देश दिन्छ, परिवर्तनको शङ्खघोष गर्छ। बिग्रियो भने स्वस्ति श्री गिरिराज चक्र चूडामणि नरनारायण इत्यादि विविध बिरुदावली विराजमान मनोन्नत ओम तेजस्वी रामपट्ट अतुल ज्योतिर्मय। यो सर्वसाधारणले बुझ्दा पनि बुझ्दैन। यति स्तरीय रचना उनले गर्छ, त्यो स्तरीय रचना देश विरुद्ध हुन्छ, जनता विरुद्ध हुन्छ, समय विरुद्ध हुन्छ, समयले माग गरेको माग विरुद्ध हुन्छ, समय परिवर्तनको स्वाभाविक प्रक्रियालाई अवरोध गर्ने खालको हुन्छ। स्वस्ति श्री गिरिराज चक्र चूडामणि नरनारायण इत्यादि विविध बिरुदावली विराजमान मनोन्नत। बुझ्नुभयो के? यो के अनपढ किसानले, बारीमा हलो जोत्ने किसानले अथवा कुनै ज्यामी मजदुरले लेख्या हो र? यहाँ बसेका मध्ये थोरैले मात्रै लेख्न सक्लान्, यो म चाहिँ सक्दिनँ। आजका निबन्ध प्रतियोगिताका साथीहरूले पनि सायद यस्तो चाहिँ लेख्न सक्नुहुन्न होला। विचारको हिसाबले मात्रै होइन कि त्यो भाषाको जटिलता जुन छ नि, विचार गर्नुहोस् त कस्तो छ जटिल। स्वस्ति श्री गिरिराज चक्र चूडामणि नरनारायण इत्यादि विविध विरुदावली विराजमान मनोन्नत ओम तेजस्वी। कहाँबाट कहाँ बाजले डाइभ गरे जस्तो लाग्छ, यताबाट यता। यो पनि लेख्ने बुद्धिजीवी नै हो फेरि। त्यसकारण म हाम्रा बुद्धिजीवी साथीहरूलाई आग्रह गर्न चाहन्छु, बाटो देखाउनुहोस्, एउटा टर्च लाइट जस्तो हुनुहोस्, टर्च बियरर हुनुहोस्, जस्तो आजका हाम्रा कविहरूले गर्नुभएको छ, जस्तो निबन्धकारहरूले गर्नुभएको